सफलतापुर्वक सगरमाथा आरोहण गरेकी दार्जीलिङकी छोरी प्रतिमा राईलाई एक कार्यक्रमको साथमा सम्बर्धना जनायो। 5 Bengal NCC battalion brigadier Mukesh Gurung सेना medal group cadre NCC group Darjeeling अनि सिक्किमको पहलमा प्रतिमा राईलाई गोर्खा रंगमञ्च भवन दार्जीलिङमा सम्बर्धना जनायो। कार्यक्रममा दार्जीलिङका जिल्लापाल डाक्टर प्रीति गोयल, जीटीए सभा अध्यक्ष अन्जुल चौहान, दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, एसडीओ दार्जीलिङ, सेना तथा एनसीसीका अधिकारी एवं क्याडेटका सदस्यहरू, सगरमाथा आरोहण गरेकी क्याडेट प्रतिमा राईका परिवारका सदस्यहरू लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा क्याडेट प्रतिमा राईलाई विश्वविख्यात उपलब्धिको लागि सबैले बधाई दिए। अर्कोतिर आफूले देखेको सपनालाई पूरा गर्न एकाग्रता हुन पर्ने तथा आफूलाई एडभेन्चर गर्न मनपर्ने भएकोले यस क्षेत्रमा लागि परेको राईले बताइन्। साथमा आफ्नो टिम लिडर, एनसीसी युनिट, कलेजका प्राचार्यहरू लगायत आफ्नो परिवारको साथ अनि सहयोग पाएको कारण आफू सगरमाथा आरोहणमा सफल भएको प्रतिमा राईले बताएकी छन्। एनसीसी क्याडेट राईले गत केही दिन अघि मात्रै विश्वको सर्वोच्च चुचुरो सगरमाथा सफलतापूर्वक आरोहण गरेकी थिइन्।
Here, during her first year in the college, she joined NCC under 4th Bengal Girls NCC Battalion. It is here she developed her character to be confident, dedicated towards her work and making her into the person she is today. After lots of selection across the India, Cadet Pratima Rai was selected to be the part of expedition. The trek started on April 4th from the village called Jiri in Nepal and reached the base camp on April 19th. The journey included 4 camps and crossing.
Terrifying Lhotse face and entering the dead zone above 8,000 meters, where the oxygen is so thin, even the breathing feels like a battle. Freezing temperature, snowstorm, avalanches, every step was a question, can I go further? And the every step and the answers, yes, I can. Finally, at 3:30 a.m. on 18th May 2025, standing on the top of the world with national flag in hand, that moment was not just about reaching a mountain, it was proving that no obstacles is bigger than your determination.
I will now request the Honorable Chief Guest, Chairman GTA, Shri Anjul Chauhan जीलाई हाम्रो NCC डाइरेक्टरेटको तर्फबाट, वेस्ट बङ्गाल एन्ड सिक्किमको तर्फबाट र हाम्रो पुरा एनसीसीको तर्फबाट प्रतिमालाई मोटिभेट गर्नको लागि र उहाँलाई एक किसिमले शाबासीको तौरमा एउटा 1,25,000को चेक दिने। It is just a symbolic gesture. We request him to please do the honors on our behalf. We'll also request the members from GTA, हजुर आउनुहोस्, please do the honors for giving a small gift to the parents of Pratima.
I would like to request the cadet to please do an NCC clap.
कि जति पनि यङ क्याडेट्सहरू हुनुहुन्छ, जस्ट एनसीसी क्याडेट चाहिँ होइन, जति पनि अब यङ युथ्सहरू हुनुहुन्छ, तपाईँहरूको जे पनि अब ड्रिम्स छ, गोल्स छ, त्यसमा जस्ट फोकस हुनुहोस्। अनि संसारमा यस्तो कुनै चिज छैन कि तपाईँहरूले अचिभ गर्नु सक्नुहुँदैन। जस्ट अब त्यो चिजलाई तर अचिभ गर्नुको लागि अब निकै डिफिकल्टिजहरू आउँछ त्यो अब गोल अचिभ गर्नुको लागि। तर यो जहिले पनि यो एटिट्युड राख्नुहोस् कि नेभर गिभ अप। अब आफ्नो ड्रिमलाई अचिभ गर्नुको लागि त सजिलो कुरा त होइन। जस्तै अहिले हामी पनि अब एउटा नर्मल एनसीसी क्याडेटै थियौँ, अनि because of the DG NCC lieutenant Gurbir Pal सिंहजीको यत्रो ठुलो हेल्पले गर्दा हामी वर्ल्डको हाइएस्ट पिक जुन चाहिँ माउन्ट एभरेस्ट हो त्यो क्लाइम्ब गर्न सक्सेसफुली भयौँ। अन्त अब हामी पनि एउटा एनसिसी क्याडेटै हो, अनि इफ हामी एभरेस्टको वर्ल्डको हाइएस्टमा चढ्नु सक्नुहुन्छ भने तपाईँहरू पनि जे आफ्नो ड्रिम छ त्यसमा फोकस गर्नु, एक न एक दिन तपाईँहरूले त्यो ड्रिमलाई अचिभ गर्नै सक्नुहुन्छ।
तपाईँलाई यत्रो मान्छेले सुनिरहेको छ, एनसिसी क्याडेटहरूले सुनिरहनु भएको छ है, तपाईँलाई फर्स्ट यो माउन्टेनमा चढ्छु भनेर कसरी प्रेरणा पाउनुभयो तपाईँले? एउटा कसै न कसैकोबाट त तपाईँले प्रेरणा पाउनु भएको होला, कसकोबाट पाउनुभयो के भन्नु चाहनुहुन्छ?
Thank you. First त मलाई अब एडभेन्चरहरू गर्नु मन लागिबस्छ। Then after जस्तो मैले यो एनसिसीबाट यो जुन हाम्रो एभरेस्टको एक्सपिडिसन आएको थियो, क्याम्प आएको थियो, अनि जस्तो मैले यसमा पार्टिसिपेट गरेँ अनि जस्तो म अगाडि बढ्दै बढ्दै गएँ, जुन मेरो सपोर्ट मिल्यो, फर्स्ट अफ अल त हाम्रो टिम लिडर जो हुनुहुन्थ्यो कर्नल अमित बिस सर, अनि हाम्रो सर हुनुहुन्थ्यो deputy leader colonel Jasnish Joshi sir, अनि जति पनि मेरो युनिटको सर हुनुहुन्थ्यो कर्नल जयन्ता चट्टोपाध्याय सर, अनि जति पनि कलेजको पिआई स्टाफ, जति पनि प्रिन्सिपलहरू हुनुहुन्थ्यो, सबैले मलाई पुरा सपोर्ट गर्नुभयो। अनि मलाई बस मनमा यो रह्यो कि अब उनीहरूले यति म माथि बिलिभ गरेको छ, मेरो माथि यति बेसी अब एक्सपेक्टेसन छ, म उनीहरूको त्यो एक्सपेक्टेसन सपोर्ट मोटिभले गर्दा चाहिँ म अगाडि बढ्दै बढ्दै गएर चाहिँ आजको दिनमा यो फाइनली सक्सेसफुल भयो। तो जब हामी क्याम्प 3 देखिको उकालो जाँदै थियौँ, त्यो क्याम्प 3 भन्दा मुनि चाहिँ डेड बडिजहरू त्यस्तो थिएन, मतलब थिएन, मतलब पहिला थियो होला, स्नोले कभर गरेको थियो होला। तर जस्तो हामी क्याम्प 3 देखिको उकालो जाँदै थियौँ त्यतिखेर चाहिँ पुरा डेड बडिजहरू भेट्न थाल्यो हामीले चाहिँ। डेड बडिजहरू पनि यस्तो पोजिसनमा कि अब उनीहरू रेस्ट गरिरहेको जस्तै, बसिरहेको जस्तै डेड बडिजहरू चाहिँ हामीले क्याम्प 4 देखिको चाहिँ भेट्न थाल्यौँ। त्यहाँदेखि क्याम्प 4मा पनि पुरा थियो। त्यहाँदेखि फर्स्ट टाइम त मलाई डर पनि लागेको थियो। त्यहाँदेखि पछि पछि सरहरू ए शेर्पा दाइहरूले पनि सम्झाउनु भयो कि अब यस्तै हुन्छ यहाँ पाहाडमा, सेफ्टी मेन्टेन गर्नु भन्नुभयो। त्यहाँदेखि चाहिँ हामी चढ्नु गयौँ। लास्ट चाहिँ 7 बजीदेखिको क्लाइम्ब स्टार्ट गऱ्यौँ। त्यहाँदेखि चाहिँ सक्सेसफुली समिट भएर हामी डिसेन्ड भयो, ओह्रालो आयौँ, क्याम्प 4मा एकछिन रेस्ट गऱ्यौँ। अब मतलब हामीले त्यहाँ सामानहरू छोडेको थियो, त्यो सबै सामानहरू लिएर चाहिँ जब क्याम्प 4 देखिको चाहिँ हामी तल आउँदै थियौँ क्याम्प 3 र क्याम्प 2को बिचमा, त्यहाँदेखि चाहिँ हामी लाइनले शेर्पा दाईहरूसँग अगाडि एकजना हुनुहुन्थ्यो, पछाडि एकजना हुनुहुन्थ्यो, किनभने अरू शेर्पा दाईहरूले चाहिँ त्यो जुन क्याम्प 4मा टेन्ट लगाएको थियो त्यो टेन्टहरू चाहिँ लिएर आउनुपर्ने थियो सबै। त्यही भएर चाहिँ हाम्रो मेन शेर्पा दाईले चाहिँ भन्नुभयो कि तिमीहरू सबै ग्रुपमा जानु, एनसिसीको क्याडेट्सहरू ग्रुपमा जानु, दुईजना शेर्पा दाई चाहिँ गाइड हुन्छ भन्नुभयो। त्यहाँदेखि चाहिँ हामी जाँदै ओह्रालो आउँदै थियौँ, जब डिसेन्ड गर्दै थियौँ त्यहाँदेखि चाहिँ क्याम्प 3को मुनि चाहिँ मतलब क्याम्प 3को मुनि चाहिँ लोत्से फेस भन्छ, त्यो चाहिँ अलिक डेन्जर छ, त्यो फेस चाहिँ पुरा स्टिप छ। त्यहाँदेखिको चाहिँ हामी अगाडि चाहिँ एउटा मान्छे देख्यौँ जो चाहिँ लडिरहेको थियो। त्यहाँदेखि चाहिँ हामी म अगाडि अगाडि थिएँ, त्यहाँदेखि हामी सबैजना मतलब टिमै आउँदै थियौँ, सबै टिमै थियौँ। त्यहाँदेखि चाहिँ भन्यो एकजना चाहिँ यसरी नै बसेर, जस्तो मैले फर्स्ट डेड बडी देखेको थिएँ क्याम्प 4मा लडिरहेको, त्यस्तै डेड बडी चाहिँ मैले त्यहाँ पनि देखेँ। त्यहाँदेखि चाहिँ भन्यो कि मैले चाहिँ अब मरेको रहेछ मान्छे भन्यो भने त्यहाँदेखि पछाडि केटीले चाहिँ भन्यो होइन, मतलब जिउँदैछ। त्यहाँदेखि त्यो केटीले हेऱ्यो, त्यहाँदेखि हेरेको त ऊ चाहिँ मतलब शेर्पा दाई हुनुहुँदो रहेछ ऊ चाहिँ, तर कुन उयसको हो त्यो चाहिँ मलाई थाहा भएन। त्यहाँदेखि यसो हेर्दाखेरि चाहिँ शेर्पा दाईको अक्सिजन चाहिँ सकिसकेको थिएछ, खतम भयो। त्यहाँदेखि चाहिँ एनर्जी माथि चाहिँ अक्सिजनको चाहिँ एकदम ठुलो रोल हुन्छ, अक्सिजन छैन भने दुई कदम पनि हिँड्नु सक्दैन, अक्सिजन छैन भने चाहिँ त्यहाँनिर मान्छेको डेथ हुनु चाहिँ 2 मिनट पनि लाग्दैन। त्यहाँदेखि चाहिँ त्यो शेर्पा दाईको चाहिँ अक्सिजन चाहिँ सकेको थिएछ, त्यही भएर चाहिँ ऊ जस्तो जहाँनिर सक्यो त्यही पोजिसनमा चाहिँ ऊ बस्नु भएको थिएछ। त्यहाँदेखि हेर्दाखेरि चाहिँ ऊ अलिकति मतलब उसलाई अलिअलि चाहिँ होस थियो। त्यहाँदेखि चाहिँ उसको अक्सिजन त खतम थियो। त्यहाँदेखि चाहिँ हामीले अक्सिजन दियौँ उसलाई, अक्सिजन दिएपछि अलिक होस आएको जस्तो भयो। त्यहाँदेखि चाहिँ फेरि बाटो बाटोमा अक्सिजनहरू राखिरहेको हुन्छ, जुन खाली गरेको हुन्छ, आधी हुन्छ, त्यहाँदेखि त्यो चाहिँ त्यतिकै छोडिरहेको हुन्छ। त्यहाँदेखिको त्यो अक्सिजन लिएर उसलाई लगाइदियौँ, त्यो जुन शेर्पा दाई हुनुहुन्थ्यो उसलाई लगाइदियौँ। उसलाई लगाइदिएपछि चाहिँ उसको होस आयो, मतलब पहिला जुन कन्डिसनमा थियो त्योभन्दा राम्रो पुरा बेटर भयो ऊ चाहिँ। त्यहाँदेखि अन्त भन्यो उसलाई कि ग्रुप हामी सबै ग्रुपले भन्यौँ कि जाउँ ओह्रालो। त्यहाँदेखिको चाहिँ उसले भन्नुभयो अब म ठिक छु, तिमीहरू जानु, त्यहाँदेखि म अहिले बिस्तारै आउँछु। इफ त्यतिखेर हाम्रो ग्रुपले हामी सबैजना ग्रुप भएर त्यहाँनिर त्यो शेर्पा दाईलाई हेल्प नगरेको भए चाहिँ त्यो शेर्पा दाई चाहिँ अब त्यहाँनिरै हाम्रो एक्सपायर हुने चान्सेसहरू थियो, किनभने माथि चाहिँ एकदम मान्छे मर्नु चाहिँ पुरा टाइमै लाग्दैन। त्यहाँदेखिको हामीले देख्यौँ त्यो शेर्पा दाईलाई सबै जुन हाम्रो एनसिसी बोइज एन्ड गर्ल्स सबै ग्रुप थियो, सबैजना भएर चाहिँ हेल्प गऱ्यौँ अनि उसको चाहिँ लाइफ सेभ भयो।